दिल से बात कैसे कहूँ मेरा प्यार तू।
रातों को सोचूं बस तेरी यादें।
प्यार तेरा छीने नींद मेरी। दिल की बताए सुन मेरे यार।
Hello and welcome back another new day, new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र आज चाहिँ मेरो चितवनको बसाइ घुमघाम लास्ट दिन भन्नुपर्छ। र आज चाहिँ म काठमाडौँ जाँदैछु। टक्क लाएर अब मुख सुक धोएर रेडी सेडी भएर टक्क निस्किनु पर्ने हुन्छ है त यहाँबाट। जय मसीह दाई, गुड मर्निङ। आमा। दिनेश दाई सुतिरहनु भएको छ। दिनेश दाई, गुड मर्निङ। हेलो। ओ दिनेश दाई, गुड मर्निङ। जय मसीह आन्टी, जय मसीह भाउजू। हाम्रो दानियल दाई ससुराली फर्स्ट टाइम होइन दाई? फर्स्ट टाइम ससुराली जाँदै हुनुहुन्छ। टक्क सामान सामान बोकेर दाई भाउजू रेडी भएर दाईहरू पनि जाँदै हुनुहुन्छ। म पनि अब निस्किनु पर्ने हुन्छ केही समयपछि। पछि भेटौँला है त। ल दाई, खुसी लाग्यो एकदम। भेटघाट भयो। उतैसम्म जाने हो यो? आइया, नयाँ दुलाहा दुलहीलाई बिदाई कार्यक्रम गरियो होइन? फर्स्ट टाइम होइन आन्टी?
ससुराली पठाउँदै।
आम्मा, हो ड्युटीमा होइन, एकदम मिठो मोमो है, यस्तो झुसीमा एकदम बबाल बनाउनु नि। हिजोको हाम्रो स्टोरीमा हालेको सेफ उहाँ हुनुहुन्छ, एकदम भेटेर खुसी लाग्यो। हाम्रो दिनेश दाई, खुसी लाग्यो सरी होइन, टक्क विदेशको यात्रादेखि लिएर घरसम्म आइपुग्यो त दाई।
औ, सही हो, विदेशको यात्राबाट घरसम्म आइपुग्यो हामी। अब भाइ पनि छुट्टी दिएछन् आज। भेट कहिले हुन्छ?
यसो काठमाडौँतिर आएर सम्झिनु न। म नि अब खासै काठमाडौँतिर त हुन्न, तै पनि यसो आएको बेला होइन, यसो सिन्धुपाल्चोकतिर आउनुपर्छ घुम्न।
आएको बेला।
सामल दाइ, के भन्नुहुन्छ?
सिन्धुपाल्चोक खै,
अब यसो जाने बेलातिर टक्क 1 हजार जति।
त्यहाँबाट कति समय लाग्छ?
काठमाडौँबाट 2 घन्टा, 2.5 घन्टा त हो नि। खासै टाढा त छैन नि त हौ।
काठमाडौँबाट 2.5 घन्टा भनेको त नजिकै हो।
वान सेकेन्ड, ल है दाइ, खुसी लाग्यो। ल है त दाइ, ल हाम्रो दाइ, खुसी लाग्यो है।
राम्रोसँग है।
ल।
आउँदै गर।
ओके दाइ, ल आउनुपर्छ सिन्धुपाल्चोकमा है सामल दाइ। ल अब ड्युटीतिर जाँदै हुनुहुन्छ दाइहरू। अब म चाहिँ यसो छतबाट ठर्र पुरै निकाल्नु पऱ्यो, आज मौसम खुल्ला छ नि त। सो अहिले चाहिँ हामी यहाँ घरको टपमा छतमा आएर अङ्कल र म यो पुरा भोजहाट होइन अङ्कल?
अँ, भोजहाट अमन चोक।
अमन चोकको पुरा दृश्य हजुरहरूलाई ड्रोनबाट देखाउनेछौँ है त। यो जति पनि देखिरहनु भएको छ, अब सिधा ड्रोनबाट हेर्नु है त।
दिल से बात कैसे कहूँ मेरा प्यार तू।
रातों को सोचूं बस तेरी यादें।
प्यार तेरा छीने नींद मेरी। दिल की बताए सुन मेरे यार।
आँखों में तेरे
सपने जगाए।
पास आके भी दूर हो, तुझसे मिलने की तमन्ना।
मेरे दिल का आशियाँ।
मेरे दिल का आशियां बस तू ही तू।
सो अहिले चाहिँ हामी अङ्कल र म भएर टक्क पुरा निकाल्यौँ होइन अङ्कल? एकदम दामी भ्यू आयो बजाजको होइन। तर मुनिबाट हेर्दाखेरि र माथिबाट हेर्दाखेरिको दृश्य नै अर्कै देख्ने क्या होइन?
अर्कै अर्कै। मैले त ठाउँमा नसकेँ।
भिडियो सिडियो बनायौँ। अब यहाँबाट अब अङ्कल परसम्म जानुहुन्छ होइन हजुर?
म पुल्चोक छोडिदिन्छु।
ए हस् ल, त्यसपछि लाएर आज काठमाडौँ निस्किनु पर्ने हुन्छ पनि। ल के हुन्छ कस्तो हुन्छ हजुरलाई देखाउँदै लानेछौँ है त। ल अहिले चाहिँ अब यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। एकदम खुसी लाग्यो।
ल अब राम्रोसँग जानु है, हाम्रो याद गर्नु हामी।
तपाईँहरू पनि आउनुपर्छ सिन्धुपाल्चोकमा। जस एकदम खुसी लाग्यो, टक्क आफ्नो घर जस्तै एक हप्ता बित्यो नि थाहा नै भएन। एकदम जस खुसी लाग्यो। के भन्नु अब शब्दै छैन त्यस्तो, एकदम फ्यामिली जस्तै होइन, टक्क ट्रिट गरेर ल। हस् आन्टी, ल बाई बाई आन्टी। हस् ल। ल अब यहाँबाट निस्क्यौँ है त हामी अङ्कल चाहिँ बजारसम्म।
ओके।
सर
चौधरी ग्रुप हो क्या सिजी। पूर्व पश्चिम राजमार्ग।
यो अगाडिको,
यो अगाडिको ठुलो बाटो पूर्व पश्चिम राजमार्ग। यो पश्चिम जाने बाटो,
ए
भैरवा बुटोल जाने बाटो, भैरवा बुटोल महेन्द्रनगर पश्चिम जाने बाटो।
कस्तो दामी होइन, फोर लेनको सिक्स लेनको होला चाहिँ यो त।
6 लाइन।
ल अहिले चाहिँ यहाँ बस चढ्ने ठाउँमा आइपुगेका छौँ हामी।
काठमाडौँ हो?
कतिजना भयो?
बुटोल हो काठमाडौँ?
काठमाडौँ।
काठमाडौँ हो। कतिजना भयो?
आउनु त नि।
कतिजना भयो?
यहाँ चाहिँ बालाजु माछा पोखरी जाने गाडी। छिटो छिटो। अँ त्यही हो।
ल अङ्कल खुसी लाग्यो,
ओके, बाई बाई ल ल, धेरै धेरै फेरि भेटौँ है।
खुसी लाग्यो। हस् ल आउनुपर्छ यतातिर अङ्कल।
पक्का पक्का।
ल खुसी लाग्यो। ल अब अङ्कल छोडेर जाँदैछौँ हामी।
हालिदिन्छु है।
त्यो त हातमा बोक्ने, यो हातमा बोक्छु।
माथि हालिदिउँ, यहाँ हातमा बोक्नु माथि राख्नु।
त्यो चाहिँ मजा नझर्ने गरेर है। ल
जय मसीह बाबा।
जय मसीह। हस् एकदम खुसी लाग्यो।
एकदम।
हस् दिदीहरूलाई पनि सबै सोधेको छ भनिदिनु है। हस् ल ल अब यसमा जाँदैछु है त म चाहिँ काठमाडौँ। सो अहिले चाहिँ यहाँ शीतल बजार धादिङमा आइपुगेको छौँ। अब यहाँनिर ब्याट्री सक्यो, अब चार्ज हाल्दैछौँ। हाम्रो इभी गाडीको चार्ज सकेर चार्ज हुँदैछ है त। अब चार्ज हालेर यहाँबाट निस्किन पर्ने हुन्छ। हुन्छ, अहिले चाहिँ म घर आइपुगेको छु। चितवनको बसाइ एकदमै आशिषमय भयो र तपाईँहरू जस्तो एकदम मिल्ने फ्यामिलीहरू पाएँ र साथीलाई नै भेट्ने मौका अनि अवसर पाएँ। एकदम घुमघाम रमाइलो भयो। Thank you so much your love and support. हुन्छ, है त। यति भन्दै आजको भ्लगले यहीँ अन्त्य गर्नेछु है त।